155औँ गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। काठमाडौँको काँडाघारीमा रहेको केन्द्रीय कार्यालयमा नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीले विभिन्न कार्यक्रम गरी मनाएको हो। नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीका अध्यक्ष उदयमोहन श्रेष्ठको अध्यक्षतामा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको प्रमुख आतिथ्यतामा कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा भारतीय राजदूतावासका Deputy Chief of Commission Prashant Srivastava, नीति तथा अनुसन्धान आयोगका पूर्व अध्यक्ष डाक्टर विष्णुराज उप्रेती, राजनीतिक विश्लेषक देवेश झा, कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख शान्ता थापा, संस्थाका मुख्य गुठियारहरू, कार्यसमितिका पदाधिकारी तथा सदस्यहरू, विभिन्न राजनीतिक दल र संस्थाका प्रतिनिधिहरू, पत्रकार र सुरक्षाकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले महात्मा गान्धीको प्रशंसा गर्दै आफ्नो धारणा राखेका थिए। उनले गान्धीको प्रशंसा गर्दै स्वर्गीय तुलसी मेहर श्रेष्ठको समेत खुलेर प्रशंसा गरेका थिए।
महात्मा गान्धी सामान्य व्यक्तित्व थिएनन् र तुलसी मेहर श्रेष्ठ त्यो राणाकालमा नेपालबाट गएर महात्मा गान्धीसँग सङ्गत गरे, उहाँको सहयोगीको रूपमा काम गरे र उहाँ फर्किन थाल्दा एउटा प्रसङ्ग छ, तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूलाई कति थाहा छ थाहा छैन। तुलसी मेहर फर्किँदा गुजराती रोटी जस्तो घागडा हुन्थ्यो, घागडा जुन 10-20 दिन राख्दा पनि खराब नहुने। कस्तुरबा गान्धीले आफ्नै घागडा बनाएर तुलसी मेहर श्रेष्ठलाई बाटोको लागि दिन्। उनी फर्के र यहाँ आएर गान्धीको अहिंसाको प्रचार गरे। आजीवन गान्धीयन भएर समाजको परोपकारको लागि काम गरे। यी व्यक्तित्वहरू लालबहादुर शास्त्री, महात्मा गान्धी, अनेकौं यस्ता दुनियाँमा ठुला ठुला व्यक्तित्व भएका छन्, तर महात्मा गान्धी एक्स्ट्रा अर्डिनरी व्यक्तित्व हो जसले दुनियाँलाई एउटा लेसन दियो, एउटा शिक्षा दियो। अहिंसाको माध्यमबाट पनि ठुलो ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने एउटा लेसन दुनियाँमा गयो। त्यसकारण आज युएनले पनि अहिंसा दिवस, उहाँको जन्मदिनलाई नै अहिंसा दिवसको रूपमा मनाइरहेका छौँ। हामी यहाँ जम्मा भएका छौँ। फेरि एकचोटि प्रण गर्नुपर्छ हामी सबैले, महात्मा गान्धीले देखाएको बाटो, लालबहादुर शास्त्रीले देखाएको बाटो, तुलसी मेहर श्रेष्ठले देखाएको बाटोमा हामी हिँड्न सक्यौँ भने उहाँहरूको लागि सबभन्दा ठुलो श्रद्धासुमन यही हुन्छ। विष्णु उप्रेतीजीले ट्रान्जिसनल ल र त्यहाँ हुने नियुक्तिको बारेमा कुरा गर्नुभयो, उहाँसँग म यस विषयमा छलफल गर्छु।
कार्यक्रमको अन्त्य गर्दै सभाध्यक्ष एवं महागोठीका अध्यक्ष उदयमोहन श्रेष्ठले स्वर्गीय तुलसी मेहरका दुई तीनवटा कुरा अनुसरण गर्न सकियो भने मात्रै पनि हामीले धेरै कुरा गर्न सकिने बताएका थिए।
गान्धीजीले चाहिँ कतिसम्म गर्नुभयो कि डायबिटिजको जुन बिरामी छ त्यो बिरामीको उपचारको लागि आफैले परीक्षण गर्नुभयो। आफैले परीक्षण गरेर मात्रै अनि उहाँले चाहिँ यो डायबिटिजको लागि यसो गर्नुपर्छ भनेर भन्नुभयो। त्यस्तै अर्को उहाँले दिनुभएछ आत्मशुद्धिकरण। आत्मशुद्धिकरण गर्नलाई हामीले भगवान्प्रति आशा राख्नुपर्छ, भगवान्प्रति हाम्रो चाहिँ अपार दर्शन दिनुपर्छ हामीले। र आत्मशुद्धिकरण गरेपछि अनि आत्मसमर्पण, जब मान्छे आत्मसमर्पणको स्थितिमा पुग्छ अनि त्यो सत्याग्रह आत्मसमर्पण एउटै हो। र यो ती समर्पणसम्म पुगेपछि मान्छेहरू अनि गान्धीत्व पाउँछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्छु। यी चारवटै कुरा यस संस्थामा हामी प्रशिक्षकको रूपमा र प्रशिक्षण गर्न चाहन्छौँ। यो प्रशिक्षण गर्ने स्थानको रूपमा हामी विकास गर्न चाहन्छौँ।
कार्यक्रममा सञ्चालकको भूमिका महागोठीका कार्यकारी अधिकृत प्रेम प्रसाद लामिछानेले गरेका थिए।